27 मार्च 2026 नेपालको इतिहासमा एउटा यस्तो मोड जसको कल्पना सायद पुराना राजनीतिक दलहरूले कहिले गरेको थिएन।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु।
लोकतन्त्रमा कुनै पनि नयाँ सरकारको पहिलो 100 दिनलाई हनिमुन पिरियड भनिन्छ, जहाँ सरकारको दिशा र कार्यक्षमताको पहिलो रिपोर्ट कार्ड तयार हुन्छ। बालेन सरकारले कुर्सीमा बस्ने बित्तिकै 100 बुँदे महत्वाकांक्षी सुशासन सुधार एजेन्डा अघि सारेको थियो। तर के यो 100 दिनमा नेपाली जनताको महत्वाकांक्षी अपेक्षा र धरातलको वास्तविकता मेल खायो त? आजको यो विशेष भिडियोमा हामी बालेन सरकारको 100 दिनको कामको विस्तृत चिरफार गर्नेछौँ। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक 182 सिट जितेपछि जनतामा परिवर्तनको भोक चरम सीमामा पुगेको थियो। पहिलो दिन नै बालेन शाहको क्याबिनेटले 11वटा क्षेत्र समेटेर 100 बुँदे एजेन्डा सार्वजनिक गर्यो। यसमा प्रमुख गरी प्रशासनिक सुधार र ढिलासुस्तीको अन्त्य, भ्रष्टाचारमाथि निर्मम प्रहार र बिचौलियाको अन्त्य, डिजिटल सुशासन र सरकारी सेवामा सहजता, शिक्षा, स्वास्थ्य र देशको आर्थिक पुनर्स्थापना। सरकारको दावी अनुसार यो 100 दिनमा 70वटा बुँदा पूर्ण रूपमा लागू भइसकेको छ र कुल 87.2% प्रगति भएको छ। तर स्वतन्त्र विश्लेषकहरू र नागरिक समाजको मूल्याङ्कन भने अलि फरक छ। आउनुहोस्, पहिले हेरौँ जनताले प्रत्यक्ष महसुस गरेका सकारात्मक कामहरू। काठमाडौँको मेयर हुँदै युवाहरूको अभूतपूर्व लहर र जेन्जीको विद्रोहपछि बालेन्द्र शाह अर्थात् बालेन देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्नुभयो। आज जुलाई महिनामा आइपुग्दा यो नयाँ सरकारले आफ्नो कार्यकालको पहिलो 100 दिन पुरा गरेको छ। यदि हामीले नागरिकले दैनिक भोग्ने सेवा प्रवाह, सर्भिस डेलिभरीलाई हेर्ने हो भने यो सरकारले केही गजबका सुधारहरू गरेको छ। नेपालमा वर्षौंदेखि चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्सको एकदमै ढिलासुस्ती थियो। तर बालेन सरकार आएपछि यातायात विभागले झन्डै 24 लाख प्रति लाइसेन्स छोटो समयमै प्रिन्ट गरेर वितरण गर्यो। सरकारी कार्यालयहरूमा घुस नदिई काम हुने वातावरण बन्न थालेको सर्वसाधारणहरूको अनुभव छ। शक्ति र पहुँचको भरमा वर्षौंदेखि दुरुपयोग भइरहेको 672वटा सरकारी गाडी र मोटरसाइकलहरूलाई सरकारले जफत गरेर राज्यको नियन्त्रणमा फिर्ता ल्याएको छ, जसले वित्तीय अनुशासनको राम्रो सङ्केत गर्छ। नेपालको इतिहासमै पहिलो पटक माध्यमिक शिक्षा परीक्षा सीईई को नतिजा परीक्षा सकिएको मात्रै 29 दिनभित्रमा सार्वजनिक गरियो। यसबाहेक डिजिटल सिकाइ प्लेटफर्म सिँचाइ चौतारीको विस्तार र नो अब्जेक्सन सर्टिफिकेट अर्थात् एनओसीलाई पूर्ण रूपमा डिजिटल बनाउने काम यसै अवधिमा भयो। बालेन सरकारको 100 दिन केवल प्रशासनिक सुधारमा मात्र सीमित रहेन। यो अवधि राजनीतिक र कानुनी रूपमा निकै आक्रामक देखियो। सरकार गठन भएको भोलिपल्टै सेप्टेम्बर 2025 को विद्रोहको छानबिन प्रतिवेदनको आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्रीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरियो। इतिहासमै पहिलो पटक ठूला व्यापारिक घरानाका टाइकुनहरू र पूर्व अर्थमन्त्री समेत भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोपमा समातिए। समर्थकहरू यसलाई विधिको शासन भन्छन् भने आलोचकहरूले यसलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। काठमाडौँको नदी किनारमा अनधिकृत बस्तीहरूमा डोजर चलाएर खाली गराउने काम गरियो, तर वास्तविक सुकुम्बासीको व्यवस्थापन र पहिचान नगरी हतारमा गरिएको यो भत्काउने कार्यले ठूलो मानवीय र मानव अधिकारवादी विवाद निम्त्यायो। संसदमा झन्डै 2/3 बहुमत हुँदाहुँदै पनि सरकारले द्रुत गतिमा काम गर्ने बहानामा संवैधानिक परिषदको नियम बदल्ने लगायतका कैयौँ अध्यादेशहरू ल्यायो, जसलाई लिएर कानुनी परिपक्वता र लोकतान्त्रिक शक्ति सन्तुलनमाथि प्रश्न उठिरहेको छ। अब कुरा गरौँ जनताको अपेक्षा वा वास्तविकता कहाँ म्याच भयो र कहाँ भएन। जुन रफ्तार र निडरताको अपेक्षा बालेन शाहबाट गरिएको थियो, त्यो एक्सनमा स्पष्ट देखियो। पुराना नेताहरूलाई कानुनी कटघरामा उभ्याउनु र सरकारी सेवा चुस्त बनाउनु यस सरकारको ठूलो सफलता हो। तर वास्तविकताको अर्को पाटो पनि छ। सहकारी पीडितहरूको समस्या समाधान गर्ने र बचतकर्ताहरूको रकम फिर्ता गर्ने काम निकै सुस्त रह्यो। निजी क्षेत्र र व्यापार व्यवसायमा देखिएको आर्थिक सङ्कटलाई सम्बोधन गर्ने ठोस नीति आउन सकेको छैन। कला र सङ्गीत क्षेत्रले बजेटमा बौद्धिक सम्पत्तिको बुँदा समेटिएकोमा स्वागत गरे पनि अझै ठोस कार्यविधि नबनेकोमा निराशा व्यक्त गरेको छ। समग्रमा भन्नुपर्दा बालेन सरकारको पहिलो 100 दिन औसत पुराना सरकारहरूभन्दा निकै आक्रामक, परिणाममुखी र आशालाग्दो रह्यो। तर लोकतन्त्रमा चेक्स एन्ड ब्यालेन्स र कानुनी प्रक्रियालाई मिचेर गरिने द्रुत निर्णयहरूले कहिलेकाहीँ अधिनायकवादको बाटो पनि लिन सक्छ भन्ने चिन्ता विज्ञहरूको छ। बालेन शाहको यो सरकार रूपान्तरणको राजमार्ग बन्ने कि अन्तर्विरोधको सुरुङ, त्यो भने आउने दिनहरूले नै देखाउनेछ। तपाईलाई बालेन सरकारको यो 100 दिनको काम कस्तो लाग्यो? के तपाईँको अपेक्षा र वास्तविकता मेल खाएको छ? तल कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।